श्री गणेशाय नमः। गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपाद पङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे, इध्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे, रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलाभदेहं धनुजवनकृशानां ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। दण्डक वन जन पावन राम, दुष्ट विराध विनाशन राम। भगवानका मङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गर्दै महादेवी बडो प्रसन्न हुनुभयो। महादेवी बडो प्रसन्न हुनुभयो, किनभने आफ्ना आराध्य देव जसको कथा अमृत साक्षात् त्रिपुरारी महादेवबाट आफूलाई श्रवण गराउनु भएको छ नि, आज त्यो परब्रह्म परमात्माको साक्षात् राज्याभिषेक महाउत्सवमा आराध्य देव भगवान गौरी शङ्कर प्रभुलाई प्रभु रामले आवाहन गर्नुभएको छ। किन भन्दाखेरिमा प्रभु रामका गुरु भगवान शिव हुनुहुन्छ, शिवका गुरु प्रभु राम हुनुहुन्छ। एको ब्रह्म द्वितीयो नास्ति। परमात्माकै रूप लावण्य लीलाहरूमा गर्नका लागि अलग अलग स्वरूप बनेका हुन्, तर ब्रह्मा विष्णु महेश राम नरसिंह यी अनेक रूपहरू प्रभुका एकै हुन्।
र दिव्यमय शोभाद्वारा शोभित गर्दै अति राम्रो श्रृङ्गार गरेर कैलाशपति महादेव साक्षात गिरिजासुत पार्वती सहित सवारी भयो र उहाँले आशीर्वचन प्रदान गर्नुभएको छ। प्रभु राम सर्वदा जसले राम नामको उच्चारण गर्दछ, उद्घोष गर्दछ, प्रभुका चरणको वन्दन गर्दछ भने त्यो प्राणी प्राणी होइन, त्यो त प्रभु रामको भक्त हो, त्यो हनुमान हो। भगवानका ती आफन्त जन हुन्। ती राम दरबारभित्र प्रवेश गरेर आफ्नो दुःख आलयलाई बिर्सेर आनन्द ब्रह्म रूप भएर राज गर्न सक्दछन्। यसैले प्रभु हजुरको नाम नै सर्वदा यो कण्ठमणिमा राखेर म पनि जप गर्दछु र त्यसैका बलले यो संसार विश्व ब्रह्माण्डको संहार गर्दछु। जो प्राणीहरू अनन्य दुखी छन्, जन्म मृत्युको महाभवाटवीमा दुःखले 84 लाख योनिहरूमा घचेटिरहेका छन्, उनीहरूलाई तारक ब्रह्म नाम श्रवण गराउँदछु। रघुकुल भूषण प्रभु रामले भन्नुभयो, हे आराध्य देव महादेव महादेवी, हजुरहरूको आशीर्वचनले यो अयोध्यापुरी सर्वदा प्रकारद्वारा स्वस्थ, शान्त, आनन्द र चारैतिर मङ्गलको शोभाले भरिएको छ। किनभने काहीँ विघ्न हुने थियो भने पनि गुरुको आवाहन हुने बित्तिकै, गुरु सवारी हुने बित्तिकै त्यो विघ्न कहाँ जान्छ जान्छ। योगी सन्त महामुनिन्द्र जनहरूको आगमन भयो प्रभुका प्रिय भक्तहरूको भने ती अप्ठ्यारा असजिला राज्य कोष ढिकुटीहरू सम्पदाहरू आफै बढ्दछ। जनमानसहरूका घर घरमा मन मनमा अयोध्यापुरी बन्दछ। आज त्यो आनन्दत्व परमात्मन हजुरहरूले प्रदान गरिबक्सिएको छ। सीताराम प्रभुका चरणकमलमा गौरी शङ्कर प्रभुले वन्दन गर्नुभयो। गौरी शङ्कर प्रभुका चरण कमलमा सीताराम प्रभुले वन्दन गर्नुभयो। जाम्बवान, नल, नील, हनुमान, सुग्रीव उहाँहरूले भगवान महादेवको प्रभु रघुनन्दन प्रभुका श्री आज्ञाले वन्दन गर्नुभएको छ। हे महादेव, हजुर हामी सबैका आराध्य देव हुनुहुन्छ, वैष्णवहरूमा अग्रगण्य हुनुहुन्छ, रामका परम परम प्रिय हुनुहुन्छ। यस्ता आशुतोष त्रिपुरारी प्रभु महादेव सहित महादेवीलाई हामी वन्दन गर्दछौँ। सम्पूर्ण कार्यहरूका अधिष्ठारूप अव्यय आत्मारूप भगवान शङ्कर हजुर है बक्सिन्छ, जसलाई भगवान शङ्करले शङ्कराचार्य रूपले लिनुभएको छ र धर्मको प्रचार गर्नुभएको छ। ऐतरेयोपनिषद, कनकधारा उपनिषद, यी स्तोत्रहरू, वेद वेदाङ्गहरूको प्रचार गरेर भगवान शङ्करका श्री भक्त सन्यास योगीहरूको मान उच्च राख्नु भएको छ। सबैलाई सञ्जीवनी बुटी प्रदान गरेर आनन्दत्व प्रदान गर्नुभएको छ। किनभने ती त्यागीहरूका आश्रय तत्त्व केवल हजुरै भइबक्सिन्छ। यस्ता परमात्मा गौरी शङ्कर प्रभुका चरण युगलको हामी वन्दन गर्दछौँ। बाँदर राजहरूले वन्दन गरे, विभीषणले वन्दन गर्नुभएको छ। भगवान चिरकालसम्म सर्वदा हाम्रो वंश परम्परामा भगवान महादेवको पूजा हुने गर्दछ। लङ्कापुरीमा सर्वदा महादेवका प्रतिमा चारैतिर राखिएको छ, सबैतिर। लङ्कापति त्रिलोक विजयी रावणले पनि सर्वदा भगवान रामको नाम उच्चारण गर्नुहुन्छ। भगवानका नामको डङ्क बजाएर आनन्दत्व प्राप्त गर्नुहुन्छ। दुःख कहाँ रहन्छ र? त्यो दुःख भन्ने विषय नै रहन पाउँदैन परमात्मन। यस्तो आनन्दको छटा हजुरले प्रदान गरिबस्नुहुन्छ। आनन्दको छटा प्राणी मात्रलाई प्रदान गर्नुहुने हजुरलाई वन्दन गर्दछौँ र हजुरको कृपाद्वारा सारा सिद्धिहरू प्राप्त भएर हजुरको चरण युगलको बन्धन, रघुकुल भूषण प्रभु रामको बन्धन, सीतारामको स्तुति नगरेर उल्टो दशामा नाना थरी शब्दहरू बोल्नाले मेरा अग्रज दशानन रावणको प्रभु रामद्वारा उद्धार गरिबक्स्यो। यस्ता शरीर धारण गरेर पृथ्वीमा टेक्नका लागि कुनै अधिकार छैन। परमात्मन भक्त भएर जुनै परिवारको जोसुकै वंश परम्परामा होस्, यदि भगवानको आफूभित्रको ब्रह्म चैतन्यको उल्लङ्घन कसैले गर्दछ भने, अहङ्कारका कारणले परमात्माको विषयमा नराम्रा शब्दहरू वाचन गर्दछ भने यो पृथ्वी धरणीले त्यो पाप थेग्न सक्नुहुन्न, त्यो पापलाई थाम्न सक्नुहुन्न। र भगवान प्रभु राम अवतार स्वीकार गर्नुहुन्छ। प्रहलादलाई दिएको दुःख पृथ्वी धरणी आमाले सहन सक्नुहुन्न। नरसिंह रूप प्रकट भएर हिरण्यकश्यपको वध गर्नुहुन्छ। सारा पृथ्वी धरणी वेद वेदाङ्ग सन्त महायोगेश्वरहरूलाई ताडना दिएको धरणीले सहन सक्नुहुन्न। त्यसैले भगवान शुकर रूप धारण गरेर पृथ्वीलाई आजको यो दिव्यमय हामी जो टेकिरहेका छौँ, बसिरहेका छौँ, यो सौभाग्य प्रभुले प्रदान गर्नुभयो। समुद्र मुनि दबेर लुकेर बसेकी पृथ्वी धरणीलाई बाहिर प्रभुले ल्याएर समुद्रमाथि कमलको फुल फुले झैँ धरणीलाई राखिदिनु भयो। र त्यहाँ अनेक प्रकारका फुल, 84 लाख प्रकारका जीवहरूको सृष्टि पनि ब्रह्माजीले गर्नुभएको छ। अनेक योगी सन्त महामुनिन्द्र जनहरू, दिव्य मनुष्यजनहरू, देवताहरू यहाँ आएर तपस्या गरेर त्यही परमात्मा परब्रह्मको गति प्राप्त गर्नुहुन्छ। भने त्यस्ता परमात्मालाई अब गुण गाउनुहुने हाम्रा वंशमा दशानन रावण हुनुभयो। त्यही अहङ्कारलाई थेग्न नसकेकी धरणी, देवताहरू सबैको स्तुति वन्दन योगेश्वरहरूले गरेको तपस्याको फलबाट आज हामीले प्रभुको यो दिव्यमय दर्शन एवं मेरा अग्रजको परम गति भएबाट मलाई कुनै चिन्ता छैन भगवान। कारण त्यही हो कि कुपुत्रो जाएत कचितपि कुमाता नभवती। कुपुत्र भएर बाँच्नुभन्दा मर्नु नै बेस छ। जसले कुपुत्र भएर पनि अनेक प्रकारका अमङ्गलकारी काम गर्दछ भने त्यो मृत्यु हुनुभन्दा श्रेयस्कर अर्को केही हुन सक्दैन। त्यसैले दशानन रावणलाई प्रभु रघुनन्दन प्रभु रामले धर्मको रक्षाका लागि वध गरिबक्सेको छ। हे महादेव, सर्वदा चारैतिर स्तुति गरिनुहुने हजुरलाई म वन्दन गर्दछु। प्रभु रघुनन्दन प्रभु रामका आराध्य देव हजुर होइबक्सिन्छ। हामी बारम्बार भक्तहरूका ज्योतिर्मय आनन्द रूप आत्मा भगवान शङ्कर हजुरलाई बारम्बार म वन्दन गर्दछु। गौरी शङ्कर प्रभुलाई विभीषणले वन्दन गर्नुभएको छ, हनुमन्त लाल प्रभुले वन्दन गर्नुभएको छ। किनभने ठुलो जन प्रभु रामले नै स्तुति गरिसक्नुभयो। अयोध्यावासी सबै जनहरूले पुष्पवृष्टिहरू गरेर महादेवको स्तुति गरेका छन्। किनभने राज्यका कुल देवता को हो त? त्यो कुल देवतालाई सबैले पूजा गर्नुपर्छ। ग्राम देवता, वास्तु देवता भनेको भगवान महादेव नै हुनुहुन्छ, आराध्य देव। यसैले रामेश्वर स्वामी रामेश्वरम, भगवान परमात्मा साक्षात कैलाशपति महादेव हुनुहुन्छ। वन्दन गरिनुभएका गौरीशङ्कर प्रभु बडो आनन्दसँग प्रभु रामलाई आशीर्वचन प्रदान गर्नुभयो। राज्य अभिषेकको गुरु महाराजहरूले वशिष्ठ महामुनि, विश्वामित्र महामुनि, महाविद्वत सभाको उपस्थित भएका छ, विद्वतजनहरू उपस्थित हुनुभएको छ र गुरुहरूले विशेष अभिमन्त्रण गरेर त्यो ज्वालद्वारा अभिषेक गर्नुभएको छ र भगवानलाई मुकुटहरू पहिराएर अति सुन्दर देखिनुभएका सीताराम प्रभु अयोध्यालाई आनन्द गर्दै अयोध्यापुरीको आनन्दत्व प्राणी मात्रलाई प्रदान गर्न लागि बक्स्यो। सीताराम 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 सीताराम, जाहे विधि राखे राम ताही विधि रहिए। अनि के गर्नु पर्यो भन्दा सबले स्तुति वन्दनहरू भगवान प्रभु रामको गर्न लागे। भगवान प्रभु रामको राज्यको आनन्दत्व प्राप्त गर्ने भगवान सीताराम प्रभुबाट अनन्य समयसम्ममा आफ्ना सन्तानहरूको तरह सबै जनताहरूलाई आनन्द प्रदान गर्न लाग्नुभयो। राजाको देशका विशिष्ट स्थानमा रहेका राष्ट्र प्रमुखहरूको कर्तव्य आफ्ना जनताहरू सबै खुसी छन् कि छैनन्, उनीहरूले भोजन गरे कि गरेनन्, अघाए कि अघाएनन्, भोकले छटपटाएर सरकारको खोजी पो गरिरहेका छन् कि, यो दुःख पीडा बुझ्नु नै राष्ट्र प्रमुखहरूको कर्तव्य हुन्छ। राष्ट्र प्रमुखहरूको कर्तव्य हुन्छ, किनभने जनताहरू रुँदै बाटामा गल्लीहरूमा हिँडिरहेका छन्, मन्दिरहरू सारा पुजारी गुरुहरू बेगर धूप दीप नैवेद्यहरू चढाउनको अभाव भइरहेको छ। भक्तहरूलाई गएर कुनै व्यवस्थाहरूको दर्शनको व्यवस्थाहरू त्यस्तो भएको छैन। ती सारा चैत्यहरू भए, गुम्बाहरू भए, मस्जिदहरू भए, यी सौन्दर्य भगवानका माङ्गल्यमय शिवालयहरूको रक्षा गर्नु राष्ट्रको धर्मको हो। यो रक्षा गर्नु राष्ट्रको धर्म हो। राष्ट्रको धर्म हुँदैन भनेर कसै कसैले फजुलमा बोल्दछन्। राष्ट्रको धर्म सनातन धर्म हो। राष्ट्रको धर्म भनेकै सनातन धर्म हो। सनातन धर्म भनेको जति पनि धर्म संसारमा चलेका छन्, यहाँका भक्तहरूले मान्दछन्, जनताहरूले मान्दछन्, ती सबैलाई जय भनेर मान्नु, प्रणाम गर्नु, आफू त्यसका पछाडि सबैका श्रद्धाको सुवास फैलियोस् भनेर आशीर्वाद दिनु राष्ट्रको प्रमुख दायित्व हो। त्यसैले राष्ट्रको धर्म के हो त भन्दा राष्ट्रको धर्म देशलाई अमर चैन, शान्ति, सुशासनको व्यवस्था गर्नु, धर्मको रक्षा गर्नु राष्ट्रको कर्तव्य हुन्छ, राष्ट्र प्रमुखहरूको राष्ट्र हुन्छ। त्यसैले राष्ट्रको धर्म नै सनातन धर्म हो। सनातन सर्वदा अनादिकालदेखि त्यो सनातन धर्म रहिरहन्छ र अनादिकालसम्म रहिरहन्छ। बीचमा अनेक धर्महरूको उत्पत्ति र विनाश भइरहन्छन्, उत्पत्ति भइरहन्छन्। जसरी यस्यो प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा संस्थिता यम सम्पद्य जयातु जामनुषै सुप्तम कुलायम यथा तम कैवल्य निरस्तयो निगभयम ध्यायेत जस्रम हरिम। समुद्रको छाल जसरी आउने जाने गर्दछ, यस्तै प्रकारद्वारा यी आवागमनका धेरै धर्महरू त आउने जाने गरिरहन्छ, तर सनातन भनेको आउने जाने कहिल्यै पनि गर्दैन, त्यो बराबर सर्वदा रहिरहन्छ, एक रस हुन्छ। त्यसैले राष्ट्रमा जो वरिष्ठ पदहरूमा, उच्च श्रेणीहरूमा राष्ट्र प्रमुखहरू रहनुहुन्छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायु मङ्गलको कामना जनता जनार्दनले पनि सर्वदा गरिदिनुपर्छ। किनभने उहाँहरूको सुस्वास्थ्य, शुभबुद्धि, कल्याण भयो, राम्रो भयो, जय भयो भने देशका सबै जनताहरूलाई उहाँहरूले पालन पोषण गर्न सक्नुहुन्छ र राम्रो विवेकद्वारा सबैलाई आनन्दत्व प्रदान गर्न सक्नुहुन्छ। यसैले यो जनता र वरिष्ठ पदमा आसीन भएका जनहरूको सम्बन्ध भक्त र भगवानको जस्तै सम्बन्ध राजा र प्रजाको सम्बन्ध पनि हुन्छ। पिता माताजीको सन्तानसँगको सम्बन्ध जस्तै जनता र राजाको सम्बन्ध हुन्छ। यस्तै प्रकारद्वारा राम राज्यको पनि सुवास फैलिँदै गएको छ। राम राज्यको जहाँ राम्रो शासनको सुवास सबैले गाउँदछन्, त्यहाँ अयोध्यापुरी बन्छ, त्यहाँ रामको राज्य हुन्छ, त्यहाँ रक्षाका लागि चारैतिर भवानी शङ्कर घुम्नुहुन्छ। जीव मात्रको, प्राणी मात्रको कल्याण होस् भन्ने कामनाले योगी सन्त महामुनिन्द्र जनहरू बारम्बार काल तपस्या ढोल झ्याम्टा बजाएर हरिको कीर्तन गर्दछन्। किनभने त्यसको शक्तिद्वारा, भक्तिद्वारा धर्म मिल्छ, अर्थ मिल्छ। अर्थ भयो भने देश सबै जनताहरूलाई त्यो भोजन गराउन पाइन्छ, नाङ्गो ढाक्न पाइन्छ, अनि त्यो राजा नै राम हुन्छ। विश्व विजय तेत राम, विश्व विजयता ती जनहरू हुने गर्दछन्, त्यसलाई राम राज्य भनिन्छ। यसैले रामम राजमणि सदा विजयते, पदासीन भएका जनहरूले सर्वदा प्रकारद्वारा बिहान बेलुका जति बेर हुन्छ त्यति बेर आफ्ना कार्य कक्षमा जानुभन्दा पहिले जय होस् प्रभु राम भनेर राम राज्याभिषेकको वन्दन गर्नुपर्छ। योगेश्वर महामुनि जनहरूले जसरी वन्दन गर्नुभएको छ, यस्ता दिव्यमय झाँकीको दर्शन गरेर आफ्ना कार्यमा जानुपर्छ, सफल हुन्छ भनेर बताइएको छ। कार्य सफलता हुन्छ। हामी अर्को अर्को बाटोमा, अरू अरू बाटोहरूमा गएर कार्य सफल हुँदैन। विजय तेत राम, सबैले वन्दन गरे। भगवान रामको आरती, धूप दीप, नैवेद्य आदिहरूद्वारा, अनेक प्रकारका व्यञ्जनहरूद्वारा, वस्त्रादि अलङ्कारहरूद्वारा राम राज्यको पूजन भएको छ, वन्दन भएको छ, महाअभिषेक भएको छ। र रामले सबैलाई आशीर्वचन दिनुभयो, सबैमा खुसी छाओस्, प्राणी मात्रलाई दुःख कसैलाई पनि म हुन दिन्न भनेर प्रण गर्नुभएको छ। यसैले नाम चिन्तामणि कृष्ण चैतन्यो रसो विग्रह, यो शरीरले सर्वदा राम नामको प्रभु नामको उच्चारण गरेर अगाडि पछाडि हिँड्ने आफ्ना आफन्त मित्रलाई सँगै राख्नुपर्दछ। त्यो नै प्राणीको परम कर्तव्य हुन्छ। सौन्दर्य लावण्यमय प्रकारद्वारा सारा देवहरूले पुष्पवृष्टि गर्नुभयो। ब्रह्मादि गणहरूले जय जय भनेर आकाश मण्डलबाट पुष्पवृष्टिहरू गरिरहनु भएको छ। योगी सन्त महामुनिन्द्र जनहरू बाहिर खडा भएर प्रभु रामको आज राज्याभिषेक हुँदैछ, अब सबैलाई आराम मिल्नेवाला छ, दुःख सम्पूर्ण समाप्त हुन्छ, आनन्दको सुवास अयोध्यापुरवासीहरूले सबैले लिँदै हुनुहुन्छ। सारैतिर हनुमन्त लालहरू उत्सवका साथमा सुग्रीवका सेनाहरू सबै बसेका छन्। विभीषण बस्नु भएको छ, विश्वामित्र वशिष्ठ महामुनि पाद्य अर्घ्यद्वारा प्रभुका चरण कमलको वन्दन गर्दै हुनुहुन्छ, स्नान गराउँदै हुनुहुन्छ र वायु पनि पवन मन्द मन्द गतिले बगिरहेको छ। यसै समयका बीचमा गौरी शङ्कर प्रभुको आगमन र नारद मुनि पाल्नुहुन्छ। बारम्बार नारद राम्रो समाचार के भइरहेको छ त्यो श्रवण गर्नका लागि र श्रवण गराउनका लागि चारैतिर घुमिरहनुहुन्छ। राम्रा शब्दहरू लिएर सर्वदा वीणावादन गर्दै हिँड्नुहुन्छ र कहाँ के कल्याण गर्नुपर्नेछ त्यो कल्याण गर्नका लागि उहाँले कौटिल्यता प्रयोग गर्नुहुन्छ, आफ्नो विद्या पनि प्रयोग गर्नुहुन्छ। त्यो विद्या के को लागि भन्दा प्राणी मात्रको कल्याणका लागि। जसले ब्रह्मानन्दको सुख परमात्माको दिव्यतालाई भुल्दछ तिनै प्राणीहरूको कल्याणका लागि भगवान परब्रह्म परमात्मा विभु समय समयमा सवारी भइबक्सेर सारा दुःखका आलयबाट जीवलाई सुख पारिबक्सिन्छ। त्यो परमात्माको उद्घोष गरिरहेका छन्। मन्द मन्द गतिमा पवन बगिरहेको छ। पवन सुत हनुमान पाल्नु भएको छ। आज 49 प्रकारका मरुद्गणहरू बगिरहेका चलिरहेका छन्। बिस्तारै बिस्तारै प्रभुलाई स्पर्श गर्न आएका छन्। शान्त जे अलिअलि पानी परे जस्तो पनि देखिन्छ, किनभने यो जलले भगवानलाई महाअभिषेक गराउँदैछ, तर यो जाडो पनि छैन, ठन्डी जस्तो पनि देखिँदैन। आमाहरूले आशीर्वाद दिनुभयो, देवहरूले भगवानको राज्यको दिव्यता सर्वदा रहोस् भन्ने आशीर्वाद दिनुभयो। सन्त महामुनिन्द्र योगीजनहरूले भगवानको नाम जप गर्दै धर्मको रक्षाका लागि परमात्मन हजुरले समय समयमा यसरी नै अवतार लिबक्सेर यो भूभारलाई हरिबक्स्योस्। सर्वदा योगी सन्त महामुनिन्द्र जनहरूको रक्षाका लागि, जीव मात्रको कल्याणका लागि हजुरको अवतार भइरहेको छ। सर्वदा भइरहोस् परमात्मन। यस्तो दिव्यमय झाँकीको दर्शन गर्न पाऊँ, दिव्यमय स्वरूपको दर्शन गर्न पाऊँ। यो त बाहिर हजुरले देखाउनका लागि मर्यादित कार्य गरिबक्सेको छ। वास्तवमा भगवान हजुर त विश्व ब्रह्माण्डभरिका राजा, एउटै राजा हुनुहुन्छ। आजलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत। जय श्री राम, जय हनुमान, जय सीताराम। सीताराम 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 भज सीताराम। गौरी शङ्कर भगवान की जय।